यो केही भनाइहरू किन धेरै राखिरहेको छौँ भन्दाखेरि म यहीँबाट सुरु गर्न चाहन्छु। हाम्रो भूगोलको हिसाबले वडा नम्बर 4, म चाहिँ 5 मा बस्छु, तर पार्टीको काम।
कमिटी गठनबाट गठन गरेर नगरसम्म प्रस्तावित वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू र आज पनि त्यही प्रक्रियाको लागि हामी भेला।
एकबाट हामीले 4 देखि 5 जना श्रमदाता भेट्थ्यौँ, उहाँहरूलाई डोराएर हिँड्थ्यौँ होइन। तर त्यो ठाउँबाट त्यो एक नम्बरबाट 303 मत आउनु भनेको।
नगर अध्यक्ष लगायत सम्पूर्ण केन्द्रीय सदस्य लगायत विभिन्न तह तबकामा रहेर काम गर्नुहुने र अहिले टोल कमिटी गठनबाट गठन गरेर नगरसम्म प्रस्तावित वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू र आज पनि त्यही प्रक्रियाको लागि हामी भेला भएको छौँ र जे जति यहाँ भेला हुनु भएको छ, तर हामीले आज अलिक उपस्थिति गराउन सकेनौँ जस्तो लाग्छ मलाई, किनभने दानाबारीबाट कोही पनि आउनु भएको छैन, ढाडेतिनबाट केही आउनु भएको छ, गैरी गाउँबाट उपस्थिति छैन, शिखरबासबाट उपस्थिति छैन, त्यस्तै गरी हाम्रो बसन्तारबाट उपस्थित छैन। हामी थोरै थोरै छौँ। यो खरिन्टारको केही मात्रामा छन्, सुमनटार मनटारबाट अस्मिता राईज्यू पनि आउनुपर्ने, उहाँ पनि आउनु भएन, उहाँ उताबाट पनि उपस्थिति छैन। आज हामी सबै बिजी भएको कारणले पनि हुनसक्छ, तर यो एक दिन यसरी भेला हुनलाई हामीलाई टाइम लाग्छ, समय लाग्छ, समय दिन सक्दैनौँ भने हामी श्रम कसरी दिन सक्छौँ भन्ने पनि लाग्छ। त्यसो हुनाले हामी सबैजना यो देशलाई बनाउने, वडालाई बनाउने, नगरलाई बनाउने कुरामा माटोभन्दा अर्को विकल्प छैन भन्ने कुरा चाहिँ पछिल्लो चरणको राजनीतिक घटनाक्रमले, राजनीतिक उतार चढावले र चुनावीय अभिमतले देखाइरहेको अवस्था छ। त्यसो हुनाले यतिखेर नबुझे कतिखेर बुझ्ने, यतिखेर नगरे कतिखेर गर्ने, यतिखेर नबोले कतिखेर बोल्ने भन्ने कुराहरू हाम्रो अगाडि प्रश्नवाचक चिन्ह खडा भएको छ। त्यसो हुनाले सम्पूर्ण आम जो जति भेला आउनु भएको छ, माटो समर्थकहरू र अन्य पार्टी दलहरूबाट पनि आउनु भएको छ, मैले देखिरहेको छु। अन्य दलतिर मत हाल्ने मान्छे पनि यहाँ अहिले उपस्थिति भइदिनु भएको छ, त्यसको लागि अत्यन्त धन्यवाद छ। र भोलि 84को अथवा 83.5को चुनावमा पनि यहाँहरूले माटोलाई माया गर्नुहुन्छ, प्रविधि संस्कृतिलाई माया गर्नुहुन्छ भन्ने कुरामा चाहिँ म एकदम दुई मत छुइनँ। त्यसो हुनाले यो आज यो चौथो पाँचौँ वडा कमिटी गठनको प्रक्रियामा यसमा चन्द्र सोताङ केन्द्रीय सदस्यज्यूको सक्रियतामा, नगर अध्यक्ष दिनेश राईको सक्रियतामा र यहाँ अन्य ड्यासमा आसीन सम्पूर्ण अतिथिहरू र केन्द्रीय सदस्यहरूको पहलमा यो काम भइरहेको छ। त्यसो हुनाले हामी कतिजना भेला भयौँ, कति धेरै भयो भन्नेसँग भन्दा पनि हामीले कति बुझ्यौँ र कति बुझाउन सक्यौँ र हामीले के गर्नुपर्ने र के गर्नुपर्छ भन्ने कुरामा चाहिँ रहन्छ। र अहिले माथि जुवाने छेउको फलामे पुल किन निर्माण गरिँदैछ भने 6वटा मेयर चेन्ज हुँदा पनि त्यो पुलले न्याय पाएको छैन, मान्छे हिँड्न सक्ने भएको छैन। त्यसो हुनाले धरानमा 8-9 वर्षको पिरियडमा 6वटा मेयर पायौँ, हामी साह्रै भाग्यमानी। तर एउटा मेयरले सुरु गरेको काम अर्को मेयरले कहिल्यै पनि क्रमागत नगर्दा, कन्टिन्यू नगर्दाखेरिको त्यो दुःख शास्ति जनताले अत्यन्त धेरै भोगेको छ। त्यसो हुनाले गर्दा त्यसलाई चाहिँ मैले पनि पदबाट राजीनामा दिएको अवस्था, फ्री भएको टाइममा हामीलाई पनि त्यहाँ एक ठाउँ पार्ने एउटा माध्यम पनि हुने भन्ने हिसाबले म 15 महिना त्यत्तिकै हल्लिएर बस्न पनि सक्छु, किनभने म राजीनामा दिइसकेँ, अब म चाहिँ आम नागरिक हो भनेर बस्दा पनि हुन्थ्यो। तर त्यसो नगरेर 15 महिनामा हामी के गर्न सक्छौँ, यो चुनावभन्दा अगाडि के गर्न सकिन्छ, हामी सबैजनाले के के दिन सकिन्छ भन्ने हिसाबले हामी लागेको हुनाले हामी सबैजनाको त्यहाँ उपस्थिति हुनुपर्छ, त्यहाँ सबैजना तपाईँहरू आइदिनुपर्छ, तपाईँहरू सबैजनाले त्यो हाम्रो दायित्व र नेतृत्व हो भन्ने सम्झिनुपर्छ भन्ने पनि अनुरोध गर्न चाहन्छु। त्यसमा नगर कमिटी, म्याक्स टिम, क्युआर टिम, विभिन्न तह तहमा रहेर संसदीय पार्टीमा बसेर काम गर्नुहुने व्यक्तित्वहरू, केन्द्रीय सदस्यज्यूहरू, हाम्रो माननीय सांसदज्यूहरू लगायतका सम्पूर्णलाई नै पनि म त्यहाँ ध्यान आकर्षण गराउन चाहन्छु। र यो आजको टोल कमिटी गठनमा जे जति आज हामीले सर्वसम्मतबाट निर्णय गरेर जान्छौँ त्यो कुरालाई हामी आज यहाँ यस हलबाट निर्णय गरेर हामी पठाउनेछौँ। यो चाहिँ प्रक्रिया हो। यो प्रक्रियालाई हामीले चाहिँ अब माननीय हर्क साम्पाङज्यूले भनेको आदेशलाई पार्टी अध्यक्षज्यूले भनेको कुरालाई हामीले चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गराउनु पर्ने भएको हुनाले आज हामी यो टोल कमिटी, वार्ड कमिटी गठन गरेर हामी पठाइदिन्छौँ। त्यस्तै गरी अरू वार्डहरू पनि थुप्रै छन्। त्यसो हुनाले मलाई लाग्छ आज उपस्थित नभए पनि सम्पूर्णले बुझ्नु भएको छ। गत निर्वाचनको परिणामले हामीलाई धरान ४मा माटोलाई अत्यन्तै धेरै माया गर्नुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यसो हुनाले त्यसो भन्दैमा ए त्यति मत आइहाल्दो रहेछ भनेर अब आउने जनप्रतिनिधि, अब आउने वडा सदस्य, वडा अध्यक्ष लगायत मेयर उपमेयरहरूले फेरि हामी त त्यसैमा जितिहाल्छौँ भन्न थाल्यो भने हामी सबैको जमाना जफत हुन सक्छ। हाम्रो आँखा अगाडि, हाम्रो अगाडि अहिले घन्टीको साथीहरूले अत्यन्त धेरै सक्रियता देखाइरहेको छ। उहाँहरूको 2/3 बहुमत नजिकको सरकार छ, उहाँहरूले जे पनि गर्न सक्नुहुन्छ। त्यसो हुँदाखेरि हामी चनाखो भएर जहिले पनि हाम्रा सांसदहरूले, हाम्रो माननीयज्यूहरूले गरिरहेको, भरे गरेको, देखेको, सुनेको कुराहरू चाहिँ जति गरेका छन् त्यो कुराहरू पनि हामीले फलो गरेर जानुपर्छ, हाम्रो दायित्व हो भन्ने लाग्छ। यति भन्दै समयको बावजुद यो धेरै समय नलिकन आज सर्वसम्मतबाट निर्णय भएर जाने कुरामा हामी सबैजनाले सर्वसम्मत गर्नेछौँ भन्ने लाग्छ। कति वडाहरूमा धेरैजना आकाङ्क्षीहरू हुँदाखेरि कति लडाइँहरू भएको पनि देखेका छौँ। त्यसो नहुने सम्भावना प्रबल छ ४मा, किनभने हाम्रो भूगोल विकट छ। कतिपय मान्छे जनताहरूलाई यहाँ भनेको टाइममा ल्याउन पनि सकिँदैन। अघि उहाँ ढाडेदेखि 10 बजे हिँडेको मान्छे यहाँ 11 11:30 बजे मात्रै आइपुग्नु भएको छ। त्यसो हुनाले गर्दाखेरि यहाँहरूलाई आज गठन भएर जानुहुने हाम्रो जनप्रतिनिधिहरू लगायत सम्पूर्णलाई म धन्यवाद भन्न चाहँदै अनि उहाँहरूको सक्रियता, माटो प्रतिको, श्रम संस्कृति पार्टीप्रतिको वफादारता, वफादारी भन्ने कुरा चाहिँ त्यहाँ झल्कियोस् र झल्किनुपर्छ भन्ने कुरा लाग्छ भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
आजको यस सभाका सभाध्यक्षज्यू दिनेश सर अनि यहाँ डाइसमा बस्नुहुने समस्त श्रम अगुवाहरू, नगर टिम, केन्द्र टिम लगायत सबैभन्दा यहाँ मुनि बस्ने हाम्रा आदरणीय पत्रकारज्यूहरू, आमा बाउ तथा दाजुभाइ दिदीबहिनीहरू अनि यहाँ सबैजनालाई म चन्द्र सोताङको तर्फबाट अभिवादन। जय माटो, जय श्रमदान। आज हामीले यो केही भनाइहरू किन धेरै राखिरहेको छौँ भन्दाखेरि म यहीँबाट सुरु गर्न चाहन्छु। हाम्रो भूगोलको हिसाबले वडा नम्बर 4, म चाहिँ 5मा बस्छु, तर पार्टीको कामले म सबै दुनियाँतिर पुगिरहेको हुन्छु। यो 4 नम्बर वडा चाहिँ अलिक विकट ठाउँ छ अनि झुक्किएर पनि धरान उपमहानगरपालिकामा मेरो घर छ भनेर हर्देतिर पुऱ्यायो भने अलिकति नयाँ बेहुलीहरूलाई विरक्त लाग्छ होला। मैले अलिक हाँसी मजाक पनि गरेको है, किन विकट छ क्या, धेरै धेरै विकट छ भन्नु चाहिँ धरान उपमहानगरपालिका। किनभने पहिलाका हाम्रा शिक्षा मन्त्रीहरूलाई डुलाइ हिँड्दाखेरि, माननीयहरूलाई डुलाइ हिँड्दाखेरि होइन यो उपमहानगरपालिकै हो भनेर चाहिँ उहाँले भन्दा हो यो तपाईँकै उपमहानगरपालिका भनेर बजेटहरूको कुराहरू गर्दा गरेको थियो। मैले यहाँबाट कुरा सुरु गरेँ। अब कुरा रह्यो आजको विशेष गरेर हाम्रो वडा नम्बर 4मा वडा नम्बर 4 को कमिटी गठन कार्यक्रम हामी प्रतिनिधिमूलक ढङ्गबाट बैठकहरू सल्लाहहरू गरेर भव्यताका साथ गर्ने भन्ने कुराहरू थियो र अहिले यो कार्यक्रम गरे हो। तर यो विकट भएको ठाउँले गर्दाखेरि फोन नलाग्ने, कोही बेला के नलाग्ने, यो सबै कुरा गर्दाखेरि भने जस्तै चाहिँ भएन। तथापि हामीले आज वडा नम्बर 4 धरान उपमहानगरपालिका वडा नम्बर 4 को आजको कमिटी चाहिँ आधिकारिक कमिटी बन्दैछ। त्यसलाई आज जतिजना उपस्थित हुन सक्नुहुन्न उहाँहरूलाई फेरि नियुक्ति गर्दै जाने कुराहरूको जानकारी गराउँदै अब म केही कुराहरू भन्न चाहन्छु कि हाम्रो श्रम संस्कृति पार्टी आज 2 महिना 3 महिना पुग्दाखेरि राष्ट्रिय पार्टी भएको छ। जय माटो। किन भन्दा यो चाहिँ रगत होइन, पसिना बगाउने पार्टी भएको कारणले गर्दाखेरि हो। अब अहिले राष्ट्रिय राजनीतिमा के भइरहेको छ भन्दा तरल अवस्थामा छ राजनीति, के हुन्छ कसो हुन्छ अझै पनि थाहा भइरहेको अवस्था छैन। हामी श्रम शक्ति पार्टीले ढुङ्गा बोक्न जान्दछौँ, नाला तान्न जान्दछौँ, काम गर्न जान्दछौँ, तर राजनीति गर्न जानेको छैन। त्यसकारणले अब हामी राजनीतिक संस्कारमा सिक्ने क्रममा अहिले यो धेरै बैठकहरू गर्ने कामहरू भइरहेको यहाँहरूलाई अवगत गराउन चाहन्छु। अर्को कुरा, श्रम संस्कृति पार्टीमा यहाँ रहेका सम्पूर्णलाई म के भन्न चाहन्छु भने राजनीति भनेको शक्ति आर्जन गर्नुपर्ने कुरा हो। राजनीति भनेको के हो? शक्ति आर्जन गर्नुपर्ने कुरा हो। अनि राजनीतिले नै बल्ल शक्ति आर्जन गर्छ अनि शक्तिले नै देश र जनताको सेवा गर्न पाइन्छ। त्यो हो राजनीति। तर आज राजनीति त विभिन्न नाम दिएको हुन्छ, त्यो गलत छ। श्रम संस्कृति पार्टीले यसलाई पनि एकदम परिवर्तन गरेर जाने कुराहरू यहाँ बताइरहेको अवस्था छ। हाम्रो घोषणापत्रमा रहेको कुरा यहाँनिर छ। अब अर्को कुरा, श्रम संस्कृति पार्टीको केन्द्रीय हाम्रो श्रद्धेय नेता, श्रद्धेय श्रम अगुवा लिडरले हिजो कति मजाले बोल्नुभयो, सधैँ भन्थ्यो कति स्टार लेखेको, कति बोलेको, तर हिजो चाहिँ आहा कति छोटो टाइम हो भने मलाई थुप्रैले भन्यो। जय माटो, अर्थ राख्छ, अर्थ राख्छ। अब एउटा कुरा हामीले के बुझौँ भने हिजो अहिलेका हाम्रो सम्माननीय प्रधानमन्त्री बालेनजीले फोटोमा हेर्नुभयो होला, सञ्जालमा हेर्नुभयो होला, राजनीतिक ट्रिक याद गर्नुभयो श्रम संस्कृति पार्टीका साथीहरू। राजनीतिक ट्रिक भनेको हेर्नुहोस्, हिजो हेर्नुहोस् त सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रो चाहिँ हाम्रो माननीय हर्क साम्पाङज्यूलाई कसरी पछ्याइराख्नु भएको थियो, कसरी मोबाइलको नम्बर मागिरहेको थियो, हिँडिरहेको थियो। त्यो किन त्यसो गरेर भन्दा हाम्रो संस्कृति पार्टीको 7 जना मोतीहरू हामीले पठाएका छौँ। जय माटो, मोतीहरू, हिरा मोती पठाएका छौँ। त्यसले अर्थ राख्छ, सत्य हो। एउटा अँध्यारो कोठाको सानो दुलो दीप हो हर्क साम्पाङ। त्यस कारणले आज त्यस्ता दुई तिहाईले पछि लागिरहेको अवस्था छ। यो चाहिँ हाम्रो श्रम र श्रमजीवी वर्गको पसिनाले ल्याएको एउटा यो ठुलो सम्मान हो। जय माटो, हामीले यो कुरा बुझ्नुपर्छ। अर्को कुरा हेर्नुहोस् है, यो राजनीतिक ट्रिक मैले यहाँ बताइरहेको छु। आज चुनावको माहौलमा हामी लड्दै गर्दाखेरि हेर्नुहोस् त, 57वटा समानुपातिक कोटामा हाम्रो राई, लिम्बू, मगर पर्न सकेन, तर पनि खुसी छ। किन खुसी थाहा छ तपाईँलाई? राजनीतिक ट्रिक उहाँहरूले लाउनु भएको छ। यो कुरा आरोप होइन, सञ्जालमा र सत्यमा आएको कुरा म एउटा पार्टीको जिम्मेवार व्यक्तिले भन्दैछु। तपाईँले हेर्नुभयो प्रधानमन्त्रीको शपथ खाने बेलामा हाम्रो अहिलेका सम्माननीय बालेन्द्र शाहज्यूले शिलाङ साकमा यहाँ राखिदियो, यहाँ राखिदियो, लिम्बूहरू चुप भयो, हो कि होइन? लिम्बू जाति चुप भयो, शिलाङ साकमा राखिदियो। र अब हामी खबर राई भन्नेहरूले बालेन्द्र शाहज्यूले गएर माथि खुवालुङ ढुङ्गालाई ढोगिदिएको थियो, त्यो ढोगेकोले राईहरू चुप। अब मगरहरू त मगरहरूको चाहिँ एउटा संस्कार रहेछ पश्चिमतिर बढी जस्तो, मयूरको पख पछाडि ल्याएर रहेछ, त्यसरी यसरी हम्फाल्नु पर्ने रहेछ, त्यो गरेर नाचिदिएको थियो हाम्रो बालेन्द्र शाहले, मगर चुप। त्यतिको लागि हो हाम्रो जनजातिहरू त्यतिको लागि यो बाँचेको, त्यो हेर्नुलाई बाँचेको हो। खै हाम्रो लागि राजनीति खै चेतना? यो भनेको राजनीतिक ट्रिक हो। 57 सिटमा, समानुपातिक सिटमा एकैजना नअट्ने, शिलाङ साकमा यहाँ अट्ने, त्यसपछि यता पुछर ल्याएर नाच्ने, ढोगिदिनेमा भयो। अनि अर्को कुरा दलितहरूको लागि सार्वजनिक माफी अरे, यसलाई भन्छ राजनीतिक ट्रिक। याद गर्नुहोस्, अब हामी ढुङ्गा मुढा मात्र बोक्ने होइन, राजनीतिक पनि अब हामी धेरै चेतना हुनुपर्छ भन्ने कुरा म यहाँलाई अवगत गराउँदै अबको दिनहरूमा राजनीतिक र विषयवस्तुहरूमा ध्यान आकर्षित हुनुको लागि म यहाँहरूलाई अवगत गराउँदै अब अहिले बन्ने कमिटीहरूलाई सम्पूर्णलाई शुभकामना दिँदै मेरो भनाइलाई यहीँ राख्न चाहन्छु। जय माटो, जय जय।
दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष विशेष तपाईँहरूलाई विशेष गरी अघि पूर्ववक्ताले पनि भन्नुभयो, सो मैले सानो चुनावको माहौल र चुनाव मतगणनाको परिणामलाई पनि यसो ल्याउन चाहेँ। हामीले एक नम्बरबाट गन्दै गर्दाखेरि 1, 2, 3 मा हामी धेरै तल थियौँ, तर हामीले जितिसकेका थियौँ। उहाँहरूको पनि मनमा ठेस पर्ला, तर एकमा गणना हुँदै गर्दाखेरि हामीले श्रमदान गर्दै गर्दा वडा नम्बर 1बाट हामीले 4 देखि 5 जना श्रमदाता भेट्थ्यौँ, उहाँहरूलाई डोराएर हिँड्थ्यौँ होइन। तर त्यो ठाउँबाट त्यो एक नम्बरबाट 303 मत आउनु भनेको हाम्रो जितको सुरुवात त्यहीँबाट भएको थियो, किनकि हामीलाई थाहा थियो हाम्रो कोर एरिया त्यो 3 नम्बर थिएन। र 2 नम्बरमा त्यसै गर्दै 250 मत बढी आयो, जहाँ हाम्रो श्रमदाता नै एकदम कम थिए, हुनुहुन्न थियो भन्दा पनि हुन्छ। र 3 नम्बर त मलाई कता पर्छ थाहा पनि थिएन।
3 नम्बरबाट पनि हामीले करिब करिब 470 मत पाउन सफल भयौँ होइन। त्यहीँबाट 1 2 3 गर्दा नै हामीले जितको सुरुवाती भइसकेका थियौँ र हामीले आशा गरेका थियौँ 4 नम्बर जुन वार्ड हामीलाई वडाध्यक्ष नेकपा एमालेबाट हुनुहुन्थ्यो, हाम्रो सुरुवाती श्रमदान अभियानबाट नै हामीलाई उहाँ नेकपा एमालेमा रहिरहँदा पनि हरेक श्रमदान अभियानमा जुझारू रूपले एउटा नेतृत्व भूमिका खेलिरहनु भने यहाँबाट हरेक गाडी आउँदा त्यो गाडीको चाहिँ बसमा नेतृत्व गरेर श्रमदाता ल्याउनु हुने हाम्रा निवर्तमान 4का वडाध्यक्ष धनबहादुरलाई हामी सम्मान गर्नुपर्छ। उहाँ अहिले हामीसँगै हुनुहुन्छ। केही समय अगाडि उहाँको चाहिँ पदीय मर्यादालाई पनि चाहिँ विसर्जन गरेर हामी हाम्रो श्रम पार्टीसँग आबद्ध हुनुभएको छ। जुन बेला उहाँ आबद्ध हुनुहुन्थ्यो, वडामा बसेर चाहिँ वडाको पनि काम गर्नु पर्थ्यो, जनताको पनि काम गर्नु, त्यो बेला पनि श्रम संस्कृति पार्टीलाई साथ दिँदाखेरि उहाँलाई धेरै अप्ठ्यारो परेका थिए। उहाँको दुःख सुखहरू हामीले केही बुझेका छौँ, हाम्रो भैरव आङ्ला सरले बुझ्नु भएको छ। उहाँलाई पार्टीले चाहिँ नि निलम्बनको लागि विराटनगरसम्म कता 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 दुनियाँ चाहिँ नि गर्दा पनि उहाँ निडर भएर हामीलाई साथ दिनुभयो। जे गर्छ गरोस्, म यहाँ छु भन्दै गर्दाखेरि पनि उहाँले हामीलाई साथ दिनुभयो, उहाँलाई धेरै धन्यवाद दिनुपर्छ। र त्यस्तो वार्डबाट हामीलाई धेरै आशा गरेका थियौँ र आशा गरेको भन्दा धेरै मत दिएर श्रम संस्कृति पार्टीलाई अग्रस्थानमा पुर्याउनु हुने मतदाताज्यूहरू, तपाईँहरूलाई म थोरै जानकारी पनि दिन चाहन्छु। तपाईँहरूको जम्मा मत 2661 हुनुपर्छ, खसेको मत 1551 31 हुनुपर्छ र माटोलाई झरेको 891 भनेको झन्डै झन्डै 60% मत तपाईँहरूले दिएर हर्क साम्पाङलाई अगाडि बढाउन साथ दिनुभयो। र यी माटोमा भोट हाल्ने हातहरूलाई हामी सलाम नगरी बस्न सक्दैनौँ र जसले माटोमा भोट हाल्नु भएन उहाँहरूलाई पनि हामी श्रम संस्कृति पार्टीमा आउनु हुन, जोडिनु हुन, साथ दिनु हुन अनुरोध गर्दै उहाँहरूलाई पनि धन्यवाद नै दिन चाहन्छौँ। बुझ्दै जाने हो, हामीसँग अहिले विभिन्न दलका साथीभाइहरू आउन चाहिरहनु भएको छ, तर कति कुरा उहाँहरूलाई पदको पनि आवश्यक पर्दो रहेछ। हाम्रो श्रम संस्कृति पार्टी भनेको तपाईँहरू आउँदै गर्दा पद बोकेर पदलाई दिएर ल्याउँदैनौँ हामी। तपाईँहरू आउनुहोस्, जोडिनुहोस्, तपाईँहरूले श्रम गर्दै जोडिनुहोस्, श्रमदाता बन्नुहोस्, अगुवा श्रमदाता बन्नुहोस्। त्यस पछाडि माननीय हर्क साम्पाङज्यूले तपाईँलाई खोज्दै आउनुहुन्छ, तपाईँ कुन पदको काबिल हुनुहुन्छ। यो पद भनेको त्यत्तिकै पाइने चिज होइन, श्रम गरेर श्रम अभियानबाट सिर्जना गर्ने पाउने चिज हो। त्यसले गर्दाखेरि देश बनाउने अभियानको कुन पदमा तपाईँ सक्षम हुनुहुन्छ, तपाईँको श्रमदान अभियानले जोडाउनेछ, तपाईँको ऐक्यबद्धताले जोडाउनेछ। त्यसै गरी तपाईँहरू अन्तिम विकल्प यही हो। अब अहिलेको अब राजनीतिक अवस्थामा हिजो देखिहाल्नु होला संसदको बैठकमा कति मिठो चाहिँ नि हाम्रो माननीय हर्क साम्पाङज्यूले मिठो दिनुभयो। सबैभन्दा पहिला उहाँको ध्यान कता गएको रहेछ भन्दाखेरि समयमा। समय, युरोपियनले के भन्छ भने टाइम is money, समय चाहिँ पैसा हो। हामीले समयलाई चिन्न सकेनौँ भने कहिले पनि अगाडि बढ्न सक्दैनौँ। चाहे तपाईँको प्राइभेट व्यवसाय होस्, तपाईँको चाहिँ अथवा राजनीतिक धराशय होस्, समयलाई चिन्न सकिएन भने जहिले पछि परिन्छ। हिजो देख्नुभयो होला अस्तिको चाहिँ नि यो शपथ ग्रहणको समयमा 12 मिनट 56 सेकेन्ड ढिलो भएको थियो भने हिजो करिब करिब 15 मिनट, अस्ति 12 मिनट 46 सेकेन्ड थियो भने हिजो करिब करिब 16 मिनट 56 सेकेन्ड ढिलो हुनुभएको कुरा पनि त्यति मिठो तरिकाले लज्जास्पद बोध गराउने गरी उहाँले सदनमा प्रस्तुत गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरूको शिर झुकेको पनि देख्नुभयो होला। समयलाई त्यसरी चिन्नुहुन्छ। अनि हिजो विभेदको कुरा चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षज्यूले गर्दै गर्दा, सभापतिले गर्दै गर्दा सदनमै विभेद भएको कुरालाई उहाँले निकाल्नुभयो। ती कुराहरूले पनि उहाँ देश बनाउने अभियानमा कति कटिबद्ध हुनुहुन्छ भन्ने कुरा पनि जगजाहेर गरेकै कुरा पनि तपाईँलाई चाहिँ अवगत गराउन चाहेँ। यसैले अबको विकल्प भनेको श्रम संस्कृति नै हो। भोलि गएर सबैजना हामी एकबद्ध भएर यही श्रम संस्कृतिमा जुट्नै पर्छ। त्यही भएर 4 नम्बरमा जतिले बाटोमा भोट हाल्नुभयो र नहाल्नु हुनेहरूलाई पनि अब आउनु हुन अनुरोध गर्दछु। हामीले विकासको लहर अब गाउँबाट फैलाउनु पर्छ।
गाउँ टोल हुँदै वडा, वडा र चाहिँ नगर, नगर हुँदै प्रदेश हाम्रो बनाउनु पर्छ। अब चाहिँ प्रदेशमा हाम्रो हुन सकेन भने, नगरमा हाम्रो हुन सकेन भने केन्द्रमा मात्रै भएर पनि हुनेवाला केही पनि। त्यसले गर्दाखेरि विकासको लहर माथिबाट छर्दै तल तलसम्म जानुपर्छ। अनि मैले बुझेको राजनीति हामी अहिले अलिकति आफ्नो पदको लागि कतै कतै गाजागुजु के भएको सुनिन्छ। हिजोको दलहरूमा पदीय मर्यादामा निकै सम्मान हुन्थ्यो होला। हाम्रोमा पदीय मर्यादा भनेको हामीले चुनेर पठाएको एकजना काम गर्ने अगुवाई व्यक्ति हो भन्ने हामी ठान्दछौँ। हामीले वडाध्यक्ष छान्छौँ भने वडाध्यक्ष भनेको हाम्रो लागि ठुलो मान्छे होइनन्, हामीले हाम्रो काम गर्नु है भनेर अगाडि पठाएका व्यक्ति हुन्। त्यसैले गर्दाखेरि त्यति ठुलो पदको लागि हामी लोभ र लाज नगरौँ, तर सक्षम व्यक्ति। राजनीति भनेको समाजको सेवा हो, समाजको सेवा गर्दै जानुहोस्, तपाईँलाई त्यो समाजले चिन्दै जान्छ, चिन्दै गएपछि तपाईँ अगुवा बन्न सक्नुहुन्छ। त्यो नै एक दिन भोलि देशको अथवा वडाको प्रतिनिधित्व गर्न सक्छ भन्ने कुराहरू म तपाईँहरूलाई भन्न चाहन्छु। त्यसले गर्दाखेरि अहिलेदेखि तपाईँहरू कोही वडामा अगाडि बढ्न चाहनुहुन्छ भने संसदीय पार्टीको चाहिँ नगर कमिटीसँग, वडा कमिटीसँग सहकार्य गर्दै जानुहोस्, अवश्य पनि तपाईँ त्यहाँ पुग्नु नै हुनेछ। तर त्यसरी आकाङ्क्षा गरेर मात्रै पनि हुँदैन, तपाईँसँग समय हुनुपर्छ जनताको सेवा गर्न। बिहानदेखि बेलुकासम्मको जनताको सेवामा समर्पित हुनुपर्छ। तपाईँलाई थाहै छ, माननीय हर्क साम्पाङ आफै त्यत्तिकै बनाए होइनन्। बिहानको समय 6 बजेदेखि 9 बजीसम्म श्रम गरेर दिउँसोको समय नगरपालिका पुगेर फेरि बेलुकाको समय श्रम गर्न भ्याउनुहुन्थ्यो। त्यसले गर्दा हामी उहाँको साथमा छौँ र उहाँलाई माननीय बनाउनसम्म सफल भयौँ। यसमा तपाईँ हामी आफैले पनि गर्व गर्नुपर्ने कुरा हुन्। त्यसैले अब आउने दिनमा यसरी नै अब नयाँ समिति, धरान 4 नयाँ समितिले अवश्य पनि राम्रा राम्रा मान्छेहरू चुनिनु हुनेछ भन्ने आशा गर्दै नयाँ बन्ने कमिटीप्रति बधाई तथा कार्यकालको अग्रिम शुभकामना दिँदै मेरो दुई शब्दलाई यहीँ अन्त गर्न चाहे। हस्त, धन्यवाद।